यति बेला गृहमन्त्री सुदन गुरुङको व्यापक चर्चा छ। कुन प्रसङ्गमा भने बारा र पर्सा जिल्लाको सिमानामा मास्क लगाएर चस्मा लगाएर नदेखिने नचिनिने पारामा आम आदमी भएर गएर सीमाको निरीक्षण गरेका छन्।
ए।
त्यहाँ तस्कर हुने रहेछ प्रहरीसँग मिलेर भन्ने कुराको त्यहाँ आरोप आइसकेपछि उनी स्थलगत रूपमै गएर निरीक्षण गरेका छन्। के भन्नुहुन्छ तपाईँ? मन्त्री, गृहमन्त्री जस्तो व्यक्ति त्यसरी सिभिल ड्रेसमा अथवा भनौँ न थाहा नहुने गरी सुरक्षा कर्मी बिना गएर त्यो गर्नु कतिको राम्रो हो? यो हिम्मत भन्ने कि मूर्खतै भन्ने यसलाई?
तपाईँले के बुझ्नुहोस् भने सुदन गुरुङ राजनीतिक स्कुलिङ लिएको मान्छे होइन, मूलवासीको छोरो, काम गर्ने आँट भएको, हुटुटी जागेको मान्छे हो। उसले काम गरेकै छ, गरेकै छ।
सीमामा गएर सुरक्षाकर्मी बिना भनेपछि गृहमन्त्रीलाई केही भएको भए, ज्यानमा तलमाथि भएको भए सिङ्गो प्रहरी दोषी हुन्थ्यो नि, प्रहरीमाथि त कारवाही हुन्थ्यो फेरि।
प्रहरी जहिले पनि दोषी छ।
होइन, गृहमन्त्री कुरा गर्दाखेरि।
गृहमन्त्रीको उसले जाने उसको यस हो होइन, त्यो शान्ति सुरक्षाका कुरा अर्कै हुन् होइन। उसले छर्के चेक गर्नु त त्यो त राम्रो पक्ष भयो, त्यसका रिजल्ट आउने चाहिँ के हो भन्ने कुरा हो के।
त्यो मात्रै होइन, गृहमन्त्रीले गरेको यो निरीक्षणलाई कसरी हेर्नु भएको तपाईँले? अलिक
एकदमै राम्रो। म सुदन गुरुङलाई यो 2043 सालमा तपाईँको नमिता सुनिता काण्डका पर्दाफास गर्न र दरबार हत्याकाण्डको पर्दाफास गर्न र लाल आयोग लगायत यहाँ चाहिँ तपाईँको 46वटा आयोगहरू छन्, ती आयोगको फाइल खोलेर नेपाली जनतालाई प्रेस मिट गरेर देखाइदिनु हुन नम्र निवेदन गर्छु म है। अब र अरू कुरा चाहिँ तपाईँको त्यसमा सबै पर्छ है, निर्मला पन्तदेखिको सबै पर्छ त्यो 46वटा आयोगभित्र, बुझ्नुभयो?
आयोग कि फाइल?
त्यो आयोग छ त्यहाँ, त्यो फाइलहरू पनि छन्, त्यहाँ समिति पनि छ होइन। निर्मला पन्तको अहिलेसम्म 8जना मान्छे समातिए, सबै निर्दोष थिए ती। दोषी को भनेर पत्ता लगाउनु पर्यो।
एउटा कुरा नि,
तपाईँको स्याङ्जालीलाई अर्थमन्त्री दिएपछि बाँकी राख्छ स्याङ्जाली, त्यहाँ त सम्धि गए पनि हात यसरी मुठीमा यसरी सुत्ने हो, राति हात खोलेर ल्याप चिलाएर जग्गै खाइदिने मान्छे ठाउँको।
यति
विष्णु पौडेल घर कहाँ थाहा छ तपाईँलाई? स्याङ्जामा, स्याङ्जाको बेचेर अनि गएको हो।
तराईतिर गएको है।
उही बेलामा 6 लाख रुपियाँ लिएर हिँड्ने त्यस्तो मान्छे सुकुम्बासी हुन्छ? जुन अवस्थामा एक्लो छोरो विष्णु पौडेल, त्यसको दिदीबहिनी निकै छ, 5-6 जनै छन् दिदीबहिनी।
ए
अब स्याङ्जालीलाई अर्थमन्त्री दिएको बाँकी राख्छ?
तपाईँ फेरि स्याङ्जाली र झापाली जाली हुन्छन् भन्ने पुरानो डाइलगले अपमानित नगर्नुहोस् न कुनै जिल्लावासीलाई।
जाली हो जाली, झापालीलाई त दिएर पनि दिँदैन थियो हजुर। यहाँ मलाई के मतलब हजुर, मलाई मन्त्री बन्नु छैन, चुनावमा उठ्नु छैन, मलाई के मतलब?
तर कुनै एउटा जिल्लालाई लगाएको पुरानो ट्यागले अझै पनि अपमान गर्नु त भएन नि।
ट्याग ल, यहाँका नेवारका छोरी सबै उडाइदियो झापालीले डेरामा बसेर, थाहा छ तपाईँलाई?
ट्याग के ट्याग उडाइदियो होला।
उडाइदियो होला।
कसले उडायो भन्नुहोस् त?
अमृत कुमार बोहराको स्वास्नीको नाम के?
नाम के होइन, कहाँको भन्नुहोस् न, नामसँग हामीलाई के मतलब भयो?
अनि कहाँको भन्नु नि त, तपाईँलाई थाहा छैन कि?
मलाई थाहा छैन, तपाईँ भनिदिनुहोस् न।
थाहा नभएको कुरा नगर्नुहोस् तपाईँ, उमेरले पनि थाहा छैन।
कहाँ मलाई सबै कुरा थाहा म आफै पत्ता लगाइदिइहाल्थेँ नि।
सुन्नु सुन्नु सुन्नुहोस्, अमृत कुमार बोहराको श्रीमतीको नाम अष्टलक्ष्मी शाक्य, घर उम्बालमा, उनको बाउ घरेलु उद्योगको हाकिम तीर्थमान शाक्य, बुझ्नुभयो? उनको बाउ होइन, उनको बाउसँग पो सङ्गत गरे मान्छे म उहाँ उम्बालमा, बुझ्नुभयो? अनि झलनाथ खनालको श्रीमतीको नेवार, केपी शर्मा ओलीको श्रीमतीको नेवार, लोकेन्द्र विष्टको श्रीमतीको नेवार। यो त तपाईँले जानेका नाम भनेको, नजानेको त यहाँ है कति लगे लगे।
ए झापाली र स्याङ्जालीले काठमाडौँका नेवार्नीहरू
स्याङ्जालीले छैन, स्याङ्जाली चाहिँ यता स्याङ्जाले त विश्वास गर्दैन थियो, झापाली चाहिँ डेरा पनि दिँदैन थियो, अनि झापा घर भन्दैन थियो, अन्तै घर भनेर बस्थ्यो। र त्यता नजाउँ न हजुर, अब के हो, मलाई त गरम भयो।
विष्णु पौडेलमाथि प्रतिशोध भयो भनेर धेरै रुवाबासी चलिरहेको छ यहाँ।
अहिले प्रतिशोध विष्णु पौडेल मात्रै होइन, अहिले जो थुन्ने पनि प्रतिशोध भन्ने, बिरामी भइहाल्ने, नाका अक्सिजन हालिहाल्ने, व्हिलचेयरमा लिएर हिँडिहाल्ने। अहिले यो ट्रेन चलेको छ, यो जो बिरामीमा थुन्ने पनि त्यही भन्छ।
अनि बिरामी हुने ट्रेन्ड होइन, पक्राउ परेपछि प्रतिशोध भन्ने ट्रेन्ड भन्नुहोस् न।
बिरामी भइहाल्छ। त्यो त प्रतिशोधको त एकदमै सस्तो छ अहिले शब्द त्यो। अनि रवि लामिछानेले राति 10 बजे गएर अन्तिम इच्छा के भनेर सोध्ने, केपी शर्मा ओलीको नेतृत्वमा सरकार थियो होइन, अनि विष्णु पौडेल पौरव हुँदा चाहिँ प्रतिशोध हुन्छ। 52 सालसम्म सुकुम्बासी भएको मान्छे अहिले 35-36 वर्षमा खरबपति कसरी हुन्छ? व्यक्ति नै पछि 4 करोड 5 करोड पर्ने गाडी चढाइन्छ विष्णु पौडेलको परिवार, अनि 52 सालमा सुकुम्बासी, आज त्यस्तो कसरी भयो? त्यो हुन्छ?
भ्रष्टाचारीहरूबाट
तपाईँको जुन उसको छोराको नाममा 50,000 रुपियाँ आनामा किनेको जग्गा थियो नि, उतिखेरै पौरो गर्नुपर्ने। देशको कम्युनिस्ट, देशको उप प्रधानमन्त्री 8 पटक मन्त्री भएको मान्छेलाई सम्पत्ति चाहिन्छ, एउटा घर भए भइगयो नि। हेर्नु अब हेर्नुहोस् त बेचे त्यहाँ। अब एमालेको इमान्दार कार्यकर्ता छन् बिचरा उहाँ गाउँमा, मसँग राजनीति गरेका एमालेका मान्छे लाखौँमा छन्, सब इमान्दार छन्। धेरै जस्तो कति टिचरहरू छन्, सब इमान्दार छन्। अब तिनले मलाई जवाब के भनेर दिन्छन्? के हो हजुर तेरो नेताले त यसरी पौडा पऱ्यो नि भन्दा उसले के भन्छ थाहा छ मलाई? उसले चित्त बुझाउनलाई प्रतिशोध भन्ला, अनि म त फ्लट फ्लट जवाब दिन्छु नि। 50,000 आनामा जग्गा किन किनेको, त्यो उत्तिखेरै पौरो गर्नुपर्छ। यो ललिता निवासको जग्गा 50,000 आनामा किनेको, 52 सालमा सुकुम्बासी होइन, अनि अहिले 30-35 वर्षमा खरबपति कसरी भयो? अनि अहिले त आरोप मात्रै नै हो, पुष्टि त भएको छैन। अब पुष्टि गरेर गयो भइगयो नि क्लियर भएर।
तर अकुत सम्पत्ति कहाँबाट आयो भन्ने कुरा नै आफैमा प्रमाण होइन र?
बस तपाईँलाई यो सम्पत्ति शुद्धिकरणको मुद्दा भनेको कस्तो डेन्जर छ थाहा छ? बरु फौजदारीमा ऊ क्लियर होला, तर यो सम्पत्ति शुद्धिकरण भनेको अन्तर्राष्ट्रिय स्तरसम्मलाई हुन्छ। यो खतरा छ यो।
भनेपछि जाकिनुपर्छ भन्ने नै हो, अथवा भ्रष्टाचारीहरू अब पालै पालो
हो मजाले मजाले 66 जनाको जनार्दन शर्मा पौरो पर्दैछन्, अर्थमन्त्री पनि तार मुसाले काट्यो भन्ने।
सुरु भइसक्यो पक्राउ भन्ने हो, पक्राउ पर्दैछ। हल्ला आएको छ, तपाईँले हल्ला कुरा गर्नुभयो, अस्ति हल्ला आएको थियो, तपाईँले त्यही भनिदिनु भएको थिएँ।
हल्ला, तपाईँ हल्लाको कुरा सुन्नु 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 सुन्नु, मिडियाले,
तपाईँसँग अरू के छ तथ्य? तपाईँसँग के तथ्य छ अरू? मिडियाले ल्याएको कुरा त अरू त्यही पक्राउ पर्दैछन् जनार्दन शर्मा
अनि मिडियाले ल्याउनु त हो नि, मिडियाले। अनि अरू त कसरी हुन्छ त? हामी जस्तो भुइँ मान्छे छ, हामी त बाटोमा हिँड्ने मान्छे, हामी गाडी छैन, हाम्रो साइकल पनि छैन। तपाईँले जे भन्यो त्यही पत्याउने हो जनताले। त्यही जनतामध्येको एउटा आवाजभित्र आवाज गुमाएको मान्छे हो म। तपाईँको यहाँ सुन्नुहोस्, जनार्दन शर्माको तपाईँको यो जुन जनार्दन शर्मा अर्थमन्त्री हुँदाखेरि एउटा स्रोत नखुलेको रकम पृथ्वीबहादुर शाहले अमेरिकाबाट स्रोत नखुलेको सम्पत्ति ल्याएको थियो, बुझ्नुभयो? 40 करोड। त्यो छोड भनेर भन्ने को? स्रोतै नखुलेको सम्पत्तिलाई छोड भन्ने जनार्दन शर्माको। जनार्दन शर्माको घर काठमाडौँ हो, उसको घर कहाँ? रुकुम रोल्पामा गाउँमा। अर्थमन्त्री भनेको सही अर्थमन्त्री चाहिँ डाक्टर बाबुराम भट्टराई थिए। अहिले डाक्टर बाबुराम भट्टराईकै एजेन्डामा यो देश चलेको छ।
अहिले पनि।
हो, उनीहरूले बनाइदिएको अर्थतन्त्रमा देश चलिरहेछ। यहाँ केही आएको छैन नयाँ। अहिले पनि गरिबलाई केही आएको छैन नि। के छ गरिबलाई खै? मध्यम वर्ग र उद्योगपतिलाई मात्रै राम्रो बजेट छ।
हर्क साम्पाङले स्थानीय चुनावको भरपुर मात्रामा तयारी गर्दै हुनुहुन्छ। स्थानीय तहको निर्वाचन आउन अझै पनि एक वर्ष करिब बाँकी छ। यो अलि हतार भएन चर्चा परिचर्चा तयारीको लागि?
ठिक छ, ठिक छ, ठिक छ। उसले जे जे गरे पनि आउने निर्वाचनमा तयारी हुनु त ठिक हो नि, त्यो सबै पार्टीले गर्छ।
तयारी राम्रो हुनुपर्छ होइन?
हो, राम्रो नभइकन जित्छ त चुनाव?
राजसभाको महाधिवेशन कस्तो लाग्यो तपाईँलाई?
एकदम बेटर लाग्यो।
3 दिन भनेको 6 दिन गयो।
जान्छ नि, ठुलो पार्टी भयो, भयभरका मान्छे काङ्ग्रेस, एमाले, माओवादीका सबै त्यहीँ गएर थुप्रै होइन। माओवादी पार्टीका मात्रै 15 जना गएर सभासद भएछन् राष्ट्रिय स्वतन्त्र पार्टीमा, थाहा छ तपाईँलाई?
भाषण त अब सबै पुरानो पार्टीका अर्थमन्त्री त काङ्ग्रेसबाट आएको हो त, कुरिसक्यो नि, यसमा धेरै भनिराख्नु परेन।
हो,
अन्तबाट फ्रस्ट्रेट भएर गएका, अन्तबाट निष्कासित अथवा भनौँ न आजित भएर गएकाहरू छन् त्यहाँ, अवसर नपाएर गए, कोही कोही अवसरमा चित्त नबुझेर गए।
हामी अवसरवादी होइन, हामी कहीँ पनि गएको छैन।
म अवसरवादी होइन, म कहीँ जान्नु, म विरोध मात्रै गर्ने मेरो काम, राम्रो गरे सलाम गर्ने मेरो काम, राम्रो गर्छन् सलाम, नराम्रो काम गर्छन् विरोध।
तपाईँले राजनीति नगर्ने?
यो के गरे त?
तपाईँले त यो त विश्लेषण मात्रै गर्नुभएको छ।
अनि यो भने के थाहा छ?
विश्लेषण मात्र न हो।
वामपन्थी भन्ने थाहा छ तपाईँलाई? वामपन्थी भन्ने थाहा छ?
थाहा छ।
के हो?
तपाईँलाई थाहा छ, बताइदिनुहोस् न।
वामपन्थी भनेको बिचमा बसेर होइन, उसले वामपन्थी नेताले कानुन पनि मान्छ है, कानुनलाई पनि मान्छ, तर गलत भयो भने गलत भन्छ, चुनावलाई पनि मा पनि जान्छ होइन, चित्त बुझेन भने चुनावमा पनि जाँदैन, यस्तै यस्तै हुन्छ।
ए भनेपछि तपाईँ वामपन्थी नेताको उदाहरण दिँदै हुनुहुन्छ आफूले आफूलाई।
हो, पद्मरत्न तुलाधर आफूले आफूलाई दिए हो। तपाईँको नाम तपाईँले नबताएर तपाईँको नाम के हो भनेर सोधेपछि तपाईँले फलानु भने जस्तै त हो हजुर।
तपाईँले आफूले आफूलाई घोषणा गर्नु हो म यस्तो नेता भनेर, होइन?
तपाईँलाई त निकाल्न पर्ने भयो यार, छिटो गर्नुहोस्, मलाई गरम भयो।
किन के हो? एकछिन है त डाक्टर साहब,
वामपन्थी भने नि थाहा छैन यार, अनि तपाईँले के अन्तर्वार्ता लिनुहुन्छ यार, अलिक पढ्नुहोस्
होइन शब्दमा नजानुहोस् न तपाईँ।
शब्द। अनि पत्रकारको त शब्द त हो नि, पत्रकारले अध्ययन गर्दाखेरि तथ्यमा टेकेर सत्यको आधारमा
तर तपाईँले वामपन्थी नेता आफूले आफूलाई स्वघोषित भन्नुभयो भन्दैछु मैले तपाईँलाई।
स्वघोषित, तपाईँले को लाई पो स्वघोषित होला।
तपाईँले आफूले आफूलाई भन्नुभयो, अरूलाई भन्ने हो?
तपाईँले प्रचण्डलाई अन्तर्वार्ता लिनुभएको छ?
छैन, छैन,
छैन हो। झलनाथ खनाललाई लिनुभएको छ?
ल्या छैन मैले।
माधव नेपाललाई लिनुभएको छ?
तपाईँले नाम लिए कसैले पनि ल्याएन कि। अब लिनेवाला नाम जति पनि छ नि त्यो कसैको ल्याएन।
होइन। एनके प्रसाईलाई लिनुभएको छ?
कसको
एनके प्रसाई भन्ने नाम सुन्नुभएको छ? अनि फ्याउ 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 बाटा बोलेर लिएर अनि मसँग दाँत्नुहुन्छ, कसरी हुन्छ?
छैन।
मिल्दैन भाइ।
तपाईँ जस्तै व्यक्तिको ल्याएको छु मैले, तपाईँ जस्तै व्यक्तिको ल्याएको छु।
म जस्तो व्यक्ति हुनलाई तपाईँले, म त कसो कसो यो अन्तर्वार्ता दिन्छु र मात्रै धेरै गाह्रो पर्छ। म चाहिँ तपाईँहरूको, म चाहिँ गरिबको मान्छे नि,
तपाईँ जस्तो व्यक्ति बन्छु भन्न खोजे होइन, तपाईँ जस्तो व्यक्ति बन्नु पनि छैन मलाई, रहर पनि होइन।
म जस्तो बन्न गाह्रो पर्छ नि हजुर। म जस्तो बन्नलाई त मै जस्तो होचो हुनु पऱ्यो, मै जस्तो मोटो हुनु पऱ्यो, होइन र?
विचारको हिसाबले
मेरो जस्तो विचार तपाईँसँग हुनै सक्दैन।
यता विष्णु पौडेललाई पक्राउ गरे विषयमा तपाईँको धारणा के छ?
एकदम सही।
डाक्टर साहब, यो रासपाको प्रशासकीय जुन स्वरूप छ नि, यसमा ल्याएको आएको कन्फ्युजनले तपाईँलाई शङ्का लागेको छ यो देश फेरि गृहयुद्धमा जान्छ भनेर? किनकि पुराना दलका नेता जसले यो व्यवस्था ल्याए, यो शासकीय स्वरूप संरचना ल्याए, यो सङ्घीयता ल्याए नि, सडकमा सङ्घर्ष गर्ने ठुलो चेतावनी दिइरहेका छन्।
सुन्नु न, चेतावनी आउँछ राज्य सञ्चालन गर्दाखेरि, त्यो त
आउँछ भनेर लापरवाही गरियो भने, जेनजीले लापरवाही गरे जस्तै, केपी ओलीले लापरवाही गरे जस्तै देश जल्नु पर्यो भने फेरि देश जल्न सक्छ, फेरि आन्दोलन देशले थाम्न सक्छ?
देश, सुन्नु न, तपाईँले गर्ने प्रश्न भयो चाहिँ देशमा सेना छ, प्रहरी छ, सशस्त्र प्रहरी छ, त्यो किन राखे? त्यो किन राखे?
सुरक्षाको लागि राख्या
हो, त्यही हो, उसले सुरक्षा दिनुपर्छ।
दियो त सेनाले दियो, प्रहरीले दियो, देश कसरी जल्यो त? तपाईँ कुरा कहाँ घुलाउँदै हुनुहुन्छ? तपाईँले कहाँ कुरा भुलाउँदै हुनुहुन्छ?
त्यो आन्दोलन हो,
भनेपछि देश आन्दोलनमा गइसक्यो, अब त्यसो फेरि गइसक्यो।
त्यो आन्दोलन हो, आन्दोलनले परिवर्तन खोज्छ सर।
सङ्घीयताको विषय रासपाले उठाउनु नै देश आन्दोलनमा गयो। त्यसो भए
सुन्नु न, त्यो आन्दोलन हो होइन, आन्दोलनले चाहिँ तपाईँको परिवर्तन खोजेको हुन्छ होइन।
15 मिनट
यो त त्यति भएको छैन नि, त्यस्तो भएको भर्खरको 100 दिनै भएको छैन।
कुरा 100 दिनको होइन नि, सङ्घीयता मास्ने प्रयास गरेपछि अब हामी सडकमा आउँछौँ भनेर चेतावनी दिएको तपाईँले सुन्नु भएन?
के को कुरा होइन? संहिता आएर संहिता खाने हो, संहिता खाने हो,
के सुन्नु भयो तपाईँले? हटाउने प्रदेश सभ्य सब हटाउने,
किन राख्ने त? तपाईँलाई मैले जनगणतन्त्र चाहियो भने
अनि किन ल्याएको हो त्यसो भए? प्रदेशसँग पहिचान जोडिँदैन, अस्तित्व जोडिँदैन।
प्रदेशसँग पहिचान जोडिँदैन।
मधेस प्रदेश, सिङ्गो मधेसको एउटा चाहिँ प्रतिनिधित्व सामान्य हो यो एउटा।
त्यो के, त्यो तातो छारो गयो होइन।
के
जनगणतन्त्र स्थापना हुनु पर्यो नेपालमा हजुर।
तपाईँले जनताले सुन्दैन सुन्दैन शब्द ल्याएर तपाईँले जनतालाई फेरि दिमागमा के भुट्न खोज्दै हुनुहुन्छ?
जनताले नसुने, अब सुन्नु नि, मैले भने सुन्नु पर्यो।
जनगण कहाँ सुने आयो
जनगणतन्त्र भनेको के हो थाहा छ?
के हो?
जनताको गणतन्त्र, जनगणतन्त्र।
अहिलेसम्म त के थियो त?
यो त हावादारी हो, यो प्रजातन्त्र पनि होइन, यो बाहुनतन्त्र हो।
तपाईँले जेसुकै शब्द दिए पनि आखिर यो त लोकतन्त्र, गणतन्त्र हो यो।
लोकतन्त्र भने के थाहा छ?
आम आदमी पार्टी भन्ने थियो नेपालमा, थाहा छ तपाईँलाई? आम आदमी पार्टी, आम आदमी सबै मान्छे भन्ने पार्टी थियो यहाँ।
त्यस्तो पार्टी पनि थियो?
हो, आम आदमी पार्टी।
आदमी त विदेशी भारतीय शब्द हो हिन्दी।
आदमी भनेको मान्छे, आम भनेको सबै। लोकतन्त्र भनेको लोक भनेको जनता, लोकको तन्त्र, जनताको तन्त्र।
हजुर।
जनगणतन्त्रमा चाहिँ जनतै सर्वे सर्वा हुन्छ क्या, जनतै सर्वे सर्वा हुन्छ। जनताले चाह्यो भने होइन त्यो तुरुन्तै त्यो जनप्रतिनिधि निस्किहाल्छ। जनगणतन्त्र भनेको त्यस्तो
यो सरकारको वास्तविक, रासपाको वास्तविक राजनैतिक विचार, शासकीय स्वरूपको विचार सार्वजनिक भएको छ।
हो। भन्नु
प्रदेश सभा खारेज, पूर्ण समानुपातिक निर्वाचन प्रणाली र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री, यी तीनटा कुरालाई अगाडि बढाएका छन् सभापति रवि लामिछानेले। कस्तो लाग्यो तपाईँलाई यी तीन कुरा? कस्तो लाग्यो? राम्रो लाग्यो लागेन?
तपाईँको यो मिडियामा उहाँहरूले त अहिले ल्याउनु भयो, मेरो जुन एजेन्डा थियो त्यो एजेन्डालाई हुबहु लागू गरिदिनु भयो उहाँको पार्टीमा है।
हजुर।
पार्टीमा पारित भयो नि त्यो। अब त्यो म त्यतिले पुग्दैन होइन। जुन पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, त्यो राइट टु रिकलको व्यवस्था नै हुनुपर्थ्यो है।
छ त, पार्टीमा छ त, फिर्ता बोलाएको छैन मन्त्रीलाई।
राइट टु रिकलको व्यवस्था सुन्नु न, राइट टु रिकलको ठिक छ त, राइट टु रिकलको व्यवस्था लिखित हुनु पर्यो हजुर, होइन?
तपाईँले चोर्या नभन्नु न, विचार के तपाईँले जन्मजात लिएर आएको त होइन होला नि। समाजमा त विचारहरू साझा हुन्छन् कतिपय कुरा।
मैले चोरेको भने हो र?
तपाईँले कपी भन्नुभयो, कपी गरे भन्नुभयो, हुबहु भन्नुभयो।
कपी पनि भनेको छैन मैले, हुबहु पनि भनेको छैन मैले। मेरो विचारलाई हुबहु लागू गरिदिनु भयो, उहाँलाई 1000 तोपको सलाम हो मेरो त। पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन,
तपाईँले सलाम गर्नुहुन्छ, तर सडकमा विरोध गर्ने, यी सङ्घीयतामाथि धावा बोल्ने प्रयास गर्दैछन् भनेर पूर्व प्रधानमन्त्री, चारजना पूर्व प्रधानमन्त्रीहरू एउटै मञ्चबाट एकै स्वरमा बोलिरहेका छन्।
त्यो ती शोषक हुन्, सामन्ती हुन्। सङ्घीयताको घाम लागेन नेपाली जनताको धुरीमा। यी गैर कम्युनिस्ट हुन्, कम्युनिस्ट होइनन्।
तपाईँले नयाँ कुरा,
सङ्घीयतामै देश धेरै लुटियो, सङ्घीयतामै जनता धेरै कुटिए, सङ्घीयतामै देश धेरै लुटियो। विकासको नाममा लुटियो, स्वास्थ्यका नाममा लुटियो, शिक्षाका नाममा लुटियो, धर्मका नाममा लुटियो, सङ्घीयतामै देश लुटियो। मैले खोजेको स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो। प्रदेश खारेज, स्वायत्त अधिकार सहितको संहिता, जनवादी गणतन्त्र, जनगणतन्त्रको आवश्यकता छ। जे भए पनि बालेन सरकारको पार्टीले, राष्ट्रिय स्वतन्त्र पार्टीले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्याएकोमा धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
तपाईँको सपना पुरा भयो त्यसो भए, होइन?
हो, मैले आजदेखि भन्दै आएको होइन नि त यो कुरा है, अन्तर्वार्तै पछि भनेको छु मैले। सङ्घीयताको घाम गरिबको धुरीमा लागेन, अनि त्यो संहिता राखेर के काम थियो कार्यकर्ता नियुक्ति गर्नलाई?
तर सङ्घीयता तपाईँलाई चाहिँदैन, रासपालाई चाहिँदैन भन्दैमा सङ्घीयता ल्याउने नेताहरू के चुप लाएर बस्लान्?
त्यो नेताले के बुझ, उही मात्रै भएर नि खालि एउटै मान्छे 19 चोटि प्रधानमन्त्री विरोध गर्छ त, विरोध नगर्ने त जाने हुन्छ विरोध हजुर, हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
विरोध गर्छन् नि, तपाईँले कराएर भयो यहाँ। कहाँ विरोध मात्रै आन्दोलन ढुङ्गा मुढा देशमा फेरि आगो लाग्छ, त्यो भयो भने के हुन्छ? कतिपल्ट लाग्ने आगो?
त्यस्तोलाई मिलाउनु चाहिँ ठिक छ, ठिक छ, ठिक छ त।
देश जलिसक्यो, अब जल्न के बाँकी छ अब?
त्यो खारेज भनेपछि मात्रै जस्तो पेट्रोलको भाउ चाहिँ बढाउन पर्ने चाहिँ 3 रुपियाँ, अनि 6 रुपियाँ बढाएपछि होइन 2 रुपियाँ घटाएपछि कतिमा 4 रुपियाँ भयो नि त। हो, खारेज भनेपछि संहिता खारेज भन्ने बित्तिकै खारेज जुलुस निस्किन्छ। जुलुस निस्केपछि तपाईँको त्यो जुन 7 प्रदेश छ भने होइन 4 प्रदेशमा झर्ला, 3 प्रदेशमा झर्ला होइन, यो गाउँपालिका नगरपालिकाहरू कम्ती होलान् होइन, यसलाई त मिलाउन सकिन्छ नि।
यति बेला छ नि त्यो केपी खनालले चाहिँ कर्मचारी महोदय भनेपछि माइक काटिएको छ, उहाँमाथि पनि त आखिरमा उहाँलाई बोल्न दिइएन के, कर्मचारी महोदय भनेपछि त्यही हो कारवाही, उहाँलाई कारवाही भयो, उहाँलाई बोल्दा बोल्दै माइक काटिएको छ।
सुन्नु न, उहाँले अब त्यो थाहै छैन कि सभामुख भन्नुपर्छ भन्ने पनि ज्ञान छैन होइन, अब सिक्दै हुनुहुन्छ उहाँहरू, राजनीतिक इस्युलिङ छैन क्या,
सिक्ने कि सिकेर आउने?
सिक्दै जाने हो नि। अब 26 वर्षको मान्छेले त्यति बोल्नु भनेको धेरै ठुलो कुरा हो हजुर।
त्यति भयो नि भनेछ त्यो भाइले।
कमसेकम कर्मचारी महोदय भन्नुभएछ, केही फोहोर शब्द निस्किएन धन्न। चिया बेच्नेले यतिको बोल्नु त राम्रै हो भन्छन् फेरि मान्छेले।
होइन, त्यो धेरै राम्रो कुरा, त्यसलाई अब नराम्रो हामीले चाहिँ प्राथमिकता दिनु पर्यो, प्रोत्साहन गर्नु पर्यो, बोल्न जानेन भनेर ह्यारेसमेन्ट गरिदिनु भएन कि। अब त्यो धोकाले झनै राम्रो पोख्त भएर निस्किन्छ क्या त्यस्तो मान्छेहरू।
तर नेता भनेको निखारिएर लामो राजनीतिक सङ्घर्षपछि आउने होइन र यो फत्तै राजनीतिमा आएकाहरूले सिक्दै गर्दाखेरि हाम्रो यो 5 वर्ष त खेर गएन डाक्टर साहब।
अब
कस्ता कस्ता नेतालाई हराएर उनले जितेर आएछन्, ती नेताको अभाव खटिँदैन भने भनिहाल्नु
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई एउटा कुरा भनिहालौँ है, अहिलेको चुनाव यो राष्ट्रिय स्वतन्त्र पार्टीले जित्न चाहेको भए सबै क्षेत्र जित्थ्यो।
किन चाहेन?
त्यो कारण छन्, विविध कारण छन्।
ए चाहनुपर्छ त्यसको लागि पनि त्यस्तो हुन्छ।
हो हो, हुन्छ।
अब एउटा कुरा नि, यति बेला हामीसँग राजनीतिक समसामयिक विषयमा दह्रो खरो कुराकानी गर्नको लागि राजनीतिक विश्लेषक हुनुहुन्छ, डाक्टर हुनुहुन्छ, आयुर्वेदिक चिकित्सक हुनुहुन्छ, उहाँ हुनुहुन्छ डाक्टर हिरालाल भुजेल। सर नमस्कार सर, धेरै धेरै सर आराम हुनुहुन्छ?
हस्, नमस्ते। ठिकै छ हजुर।
यति बेला छ नि संसदमा दह्रो खरो आवाज उठाइरहेका छन् सांसद ज्ञानेन्द्र बहादुर शाहीले। यति बेला ट्राफिक नियमको उल्लङ्घन गर्नेलाई 50,000 सम्मको जरिमाना, चर्को जरिमाना लगाउने कुरा अगाडि बढिसकेपछि, प्रहरीले आह्वान गरिसकेपछि चाहिँ संसदमा राज्यले पनि ज्यान मार्ने उद्योगमा मुद्दा चलाउने व्यवस्था सरकारले गर्नुपर्छ। सारी राज्यलाई पनि क्या, खाल्टाखुल्टी सडक भयो, दुर्घटना भएपछि राज्यलाई चल्नुपर्छ मुद्दा, ठेकदारलाई चल्नुपर्छ मुद्दा। यस्तो खरो र दह्रो विषयमा बोलेका छन् र चर्चामा आएको छ यो विषय। के भन्नुहुन्छ तपाईँ, यो ट्राफिक नियम उल्लङ्घन गर्दा 50,000 सम्मको जरिमाना के यो जायज हो?
तपाईँलाई यो जुन समसामयिक विषयवस्तुमा उठेको प्रश्नको जवाब खोज्नुभयो होइन, यो अहिले यातायातको चरम दुरुपयोग पनि देखिन्छ है। अब यहाँ नेपालमा यातायातको चाहिँ के छ भने जुन यो जरिवाना स्थिति हेरेर गर्नुपर्ने होइन, तर यो चाहिँ धेरै 50,000 जरिवाना भनेको धेरै भयो। अहिले यो यातायातमा रोजगार गरेर खाने यहाँ साँच्चै भन्नुहुन्छ भने पचासौँ लाख छन्, पचासौँ लाखको झनै करोडको हाराहारीमै रोजगार चलेको छ अहिले है।
हजुर,
यो यातायात क्षेत्रमा धुवानी उसैले गरिदिएको छ होइन, यात्रु उसैले बोकिदिएको छ होइन।
यातायात क्षेत्रमा काम गर्छन्, यात्रु बोकेको छ,
यसो हुँदा पहिला त सडकै मर्मत राम्रो हुनु पर्यो नि होइन। घटना हाम्रो फेरि नेपालको भौगोलिक अवस्था पनि अलि राम्रो छैन होइन, घुम्ती मोर हरेक खालका बाटाहरू छन् होइन।
हजुर,
पहिला सडक नै स्थिर राम्रो खालको सडक हुनु पर्यो।
हजुर,
अब अहिले यो यहाँ जहाँ पनि बाटै मात्रै खनिएको छ अहिले, हेर्नुहोस् त त्यहाँ है, यो बजेट खानलाई होइन, हतार हतारवाला बजेट के यो असार साउनमा जहिले पनि हुने त्यही हो होइन।
हजुर, हतार हतारवाला, हजुर,
यसो हुँदा पहिला बाटो राम्रो चुस्त दुरुस्त होइन हुनुपर्छ, बाटो नै क्लिन बाटो हुनु पर्यो के। ठाउँ ठाउँमा अब चाहिँ तपाईँको यो अहिले त सिसी क्यामेराहरू जडान गर्न सकिन्छ होइन, जस्तो काठमाडौँमा गरेको छ त्यस्तै होइन, यो कृष्ण भिरतिर थामकोटतिर अहिले त एक्सिडेन्ट नहुने भनेको ठाउँै छैन, यसले विकराल रूप लिन्छ, यातायात भोलि ठप्प हुन्छ। यसरी झ्याप्प कानुन लाउनु हुँदैन, जनतालाई सोध्नु पर्यो नि हजुर। कानुन लाउन पनि कानुन त जनताले मान्ने हो नि। एउटा कुनालाई मन लाग्यो भन्दैमा 50,000 जरिवाना भनेर त्यो त मिल्दैन नि, त्यो कानुनी पनि भएन नि।
यदि सुकुम्बासी नेताका रूपले चिनिएका पूर्व अर्थमन्त्री विष्णु पौडेललाई यो सरकारले गिरफ्तार गरेपछि, पक्राउ गरेपछि एमाले संसदबाटै मागेको छ तुरुन्त हाम्रो उपाध्यक्षको रिहाई गर्नुहोस् भनेको छ। पक्राउ गर्छ प्रहरीले, अदालतको आदेशले पूर्ण थुनामा राख्ने आदेश दिन्छ अनि संसदमा रिहाईको माग गरिन्छ। यो लाजको मर्दो हो कि यो जायज कुरा हो?
एमाले भन्ने पार्टी जुन संसदहरूले त्यसरी के अरे तुरुन्त रिहा गर भनेर भन्नु यो लज्जास्पद कुरा हो।
व्यक्तिको रिहाई
उहाँहरूले त के भन्नु पर्छ थाहा छ, यदि हाम्रो पार्टीको उपाध्यक्षज्यूले गलत गर्नुभएको छ भने कडाभन्दा कडा कारबाही गरियोस् भनेर भन्नुपर्छ। जस्तो नेपाली काङ्ग्रेसले चिरञ्जीवी वाग्लेलाई थुन्यो, बुझ्नुभयो, गोविन्दराज जोशीलाई थुन्यो, उहाँ केही भनेन, विरोधै गरेन।
अनि कहाँ चाहिँ तपाईँको यो सुशासन हुन्छ त? उहाँहरू जस्तो राष्ट्रिय पार्टीले जुन शब्द त्यो बोल्नुभयो त्यो गलत छ। संसदमा यी अमर्यादित भाषा बोल्नु हुँदैन। कानुनी राज्य स्थापना गर्ने भने होइन। अनि आफ्नो मान्छेले चाहिँ जे गर्ने नि हो नि। 52 सालमा सुकुम्बासी भएको मान्छे ललिता निवासको जग्गा 50,000 आनामा किनेर पछि फिर्ता गर्ने मान्छे अहिले अरबपति कसरी भयो? कसरी भयो अरबपति? त्यसको फेरेस्ता के हो? एउटा कुरा मलाई पनि चित्त नबुझ्ने चाहिँ त्यो प्रहरीले मान्छे समाउनु केही न केही आधार त होला नि त, त्यतिकै त समाज छैन होला नि, पक्कै केही न केही छ है।
अदालतले पुनः थुनामा राख्न, 7 दिन थुनामा राख्न आदेश दिइसकेपछि यसमा त केही न केही छ भन्ने कुरा त छ होला।
अहिले एउटा कुरा गजबको छ, कोहीलाई अलि माथिल्लो लेभलको पार्टीको मान्छे समात्यो कि प्रतिशोध भनेर भनिन्छ। रवि लामिछानेलाई प्रतिशोध भएको होइन, राति 10 बजे गएर तेरो अन्तिम इच्छा के हो भनेर सोध्ने पनि यही पुलिस होला नि। अनि विष्णु पौडेल थुन्दा चाहिँ प्रतिशोध भयो। लाज छैन, शरम छैन, यस्ता चोर पनि कम्युनिस्टको नेता हुन्छ। मलाई सँगै राख्दिनँ त्यो कम्युनिस्टको नेतासँग, त्यो सभासँग म बहस गर्छु। लाज छैन, शरम छैन।
लाज पचाएकासँग तपाईँ किन बहस गर्ने फेरि?
ए यस्ता घटिया मान्छेहरू त हो नि।
तपाईँले त लाज पचाएको भन्नुभयो आफै, अनि तपाईँ लाज पचाएसँग बहस गर्ने फेरि?
अब फेस्ता त ल्याउनु पर्यो नि, किन यसो गर्नुभयो? तपाईँ सुशासन चाहने मान्छे होइन, तपाईँले बनाएको संविधान होइन भनेर भन्न त पाइन्छ नि त।
तर छ नि एउटा कुरा, यो सरकारले ट्राफिक नियम उल्लङ्घन गर्नेलाई ढाडै सेक्ने होइन भाँचिने गरी चाहिँ जरिमाना तोकेपछि अरू सबै सांसदहरूले अरू अरू विषयमा कुराकानी गरे, तर ज्ञानेन्द्र बहादुर शाहीले चाहिँ चर्को विरोध गर्यो सरकारको, ठेकेदारलाई, यो राज्यलाई, सरकारलाई मुद्दा हाल्ने व्यवस्था हुनुपर्छ
उसले सरकारको विरोध गरेको होइन, सरकारले लागू गर्न लागेको कानुनमा कानुनलाई चाहिँ उसले विरोध गरेको हो।
त्यो त कानुनमा।
उसले विरोध गर्न पाउँछ नि त, ऊ त प्रतिपक्ष हो, प्रतिपक्षकै हुन्छ सदन भनेको त।
ए भनेपछि यो ढाड सेक्ने कानुन हुनु हुँदैन भन्ने हो।
त्यो गलत हो, 100% गलत हो। त्यो बुझ्नु नबुझिकन जनतालाई नसोधिकन भयो के त्यो चाहिँ।
ट्राफिक लाइट अहिले पनि कुनै कुनै चोकमा ट्राफिक लाइट बल्दैन, खाल्टो छ सडक। अब ट्राफिक लाइट नहालेकोमा ट्राफिकलाई कति लाख जरिमाना गर्ने? त्यसो भए
त्यो ट्राफिकले गर्ने होइन नि भाइ, ट्राफिक भनेको त एउटा कर्मचारी हो क्या।
कसले गर्ने त्यो काम?
त्यो चाहिँ अब सडक विभागले गर्ने होला होइन र, नगरपालिकाले गर्ने होला, महानगरले गर्ने होला होइन। त्यसको त फ्याकल्टी छुट्टै छ नि
रासपाको पहिलो विशेषमा एउटा जुन पहिलो विशेष प्रकारको भनौँ न महाधिवेशनमा चाहिँ 54 क्विन्टल खसीको मासु खुवाइयो, भोज भतेर खुवाइयो। अब मासु भाते भनेर जुन किसिमको ट्याग लाग्थ्यो नि अरू पार्टीलाई, अब नयाँ पार्टी रासपालाई अब त्यो भाते अथवा मासुमा बिक्ने भनेर भन्न अधिकार छैन होला।
होइन।
अब फेरि
होइन नि सर, 54 जम्मा 54 किलो, ए 54 क्विन्टल, 54 क्विन्टल भने 54,000 क्विन्टल।
क्विन्टल हो, क्विन्टल भने 54,000 किलो, 54,000 किलो होला, त्यो कति हो?
ए के भने यो मैले बुझिनँ यार यो त।
दिनमा 9 क्विन्टल, 9 छका 54, 54 क्विन्टल हो, 54 क्विन्टल हो, 5400 किलो।
सुन्नुहोस् न, तपाईँ खसीको मासुमा नजानु न, होइन सुन्नु न, राष्ट्र जेसुकै होस् त्यो, त्यहाँ मासुको कुरा नगर्नुहोस्, मासुको कुरा नगर्नुहोस्। जे भए पनि राष्ट्रिय स्वतन्त्र पार्टीले उसको महाधिवेशनमा पूर्ण समानुपातिक निर्वाचन प्रणाली ल्यायो, त्यसमा मेरो हृदयदेखि सलाम। प्रदेश खारेज ल्यायो, त्यसमा हृदयदेखि सलाम। बुझ्नुभयो? त्यो यो बिचको यो छ नि,
मासु कुरा नगर्ने हामीले। हिजो मासु भाते भन्नेहरूलाई मासु भात, त्यो पनि खसीको मासु, ट्याक्क मटन,
म कसले के भन्नुतिर म जान्न हजुर, कसले के भन्नुतिर म जान्न।
मैले भने त तपाईँलाई मटन बाँड्यो त्यहाँ।
मासु खाओस् कि मोही खाओस् मलाई मतलब भएन होइन, अथवा भोकै बसोस् होइन। मलाई त्यो एजेन्डा, मैले भन्ने गरेको एजेन्डा पूर्ण समानुपातिक निर्वाचन प्रणाली, राइट टु रिकलको व्यवस्था, अस्तित्वसहितको पहिचान, पहिचानसहितको संहिता भनेको त्यो दुईवटा पाङ्रा भएको बुलेट प्रुफ मोटरसाइकल क्या, बुझ्नुभयो? यो तिनवटा पाङ्रा भएको टेम्पो होइन, यो चाहिँ अहिले तिनवटा पाङ्रा भएको संहिता, त्यो भनेको केन्द्र, प्रदेश, स्थानीय तह। यो बिचको किन यो तल भत्ता खर त्यस्तो विकास क्षेत्र त पहिल्यै थियो, 5 विकास क्षेत्र हजुर, तपाईँ नजन्मिँदै बडा हाकिमले चलाउँथ्यो, पहिला बडा हाकिमले चलाउँथ्यो, अहिले मुख्यमन्त्रीले चलाउँछ। के अर्थ छ? सबै ठाउँमा बाहुनै बाहुन हुन्, होइन, बहुमतमा त्यसको अर्थ छैन हजुर। स्वायत्त अधिकार सहितको संहिता हुनु पर्यो, स्वायत्त अधिकार सहितको।
अनि यता संसदमा उठेको प्रश्नको जवाब चितवनतिर गएर महाधिवेशनको उद्घाटन सत्रमा दिनु यो कतिको जायज हो? विरोध भइरहेछ संसदमा, आज चर्को विरोध उठेर संसदलाई अवरुद्ध भइरहेछ।
त्यो उहाँहरूको कुरा हो, हामी संसदभन्दा बाहिरको एउटा जनता हो हामी चाहिँ, बुझ्नु भएन?
प्रधानमन्त्रीले बोलेको कुरा कस्तो उहाँको कुरा हुन्छ?
हामी जनता हो, जनताले हामीले बोल्न पाउनुपर्छ। नेपालमा सङ्घीयताको चाहिँ तपाईँको मर्म भावना बुझिएन, बुझ्नुभयो? म नेपाली गरिब जनताले सङ्घीयता के हो भनेर बुझ्नै पाएन, बुझ्नुभयो? त्यसो हुँदा सङ्घीयताको घाम गरिबको झोपडीमा लागेन, बुझ्नुभयो?
त्यसैले सङ्घीयता, तर सङ्घीयता पुरै खारेज गर्नुपर्छ भनेर स्पष्ट लाइन पनि आएको छैन।
के अर्थ छ? होइन, जनगणतन्त्र आउनु पर्यो कि हजुर?
अनि प्रदेश सभा खारेज भन्ने बित्तिकै त फेरि
सङ्घीयताको कुरा सुन्नु, जनगणतन्त्र लागू हुनु पर्यो नेपालमा।
तपाईँ नयाँ शब्दको फेरि जालमा जनतालाई फसाउने प्रयास नगर्नु डाक्टर साहब।
जनगणतन्त्र
जनगणतन्त्र जेसुकै होस् न शब्दमा।
तपाईँ के भन्नुहुन्छ? जनगणतन्त्र चाहियो के? जनगणतन्त्र
निकै नै ट्रोल र निकै नै चर्ती कलाका सांसद भन्छन् क्या अहिले राजसभाका सांसदलाई। बोल्दा बोल्दै बोल्ने क्रममा केपी खनालले सम्माननीय कर्मचारी महोदय भन्नुभयो सभामुखलाई,
जम्मा उमेर त उहाँको 26 वर्ष भयो हजुर,
उहाँ जेनजी हुनुहुन्छ।
होइन? अब उहाँले राजनीति गरेको छैन, सिक्दै हुनुहुन्छ, सिक्दै जानुहुन्छ। अब सभामुखलाई त कर्मचारी देख्ने भनेपछि अब उहाँले सिक्नु पर्यो। युवाले अलिअलि कमी कमजोरी गर्छन्, उहाँहरूसँग राजनीति स्कुलिङ छैन नि त, होइन? त्यो भएर नि भनेको त्यसलाई त्यस्तो ठुलो रूपमा नलिनुहोस्। त्यो सबभन्दा गाह्रो बोल्न हुन्छ, सबभन्दा गाह्रो बोल्न हुन्छ, लेखेर परिवर्तन हुँदैन।
एक गाह्रो भयो तपाईँहरू धेरै बोल्नुहुन्छ, तपाईँ धेरै बोल्नुहुन्छ, गाह्रो भयो त कसरी बोल्नुहुन्छ?
सर हामी त म त 33 सालदेखि जनवादी गीत गाएको मान्छे होइन, बोलीले नै आमूल परिवर्तन हुन्छ, लेखेर हुँदैन।
यति बेला छ नि, यति बेला चाहिँ रासपाको केन्द्रीय सदस्यमा चाहिँ समितिमा चाहिँ 60-40 भयो भन्छन् क्या। 60% चाहिँ रविको, 40% चाहिँ बालेनको भयो भन्छन्। महिलाहरू धेरै छन्, महिलाको सहभागिता राम्रो छ। अब पदाधिकारीमा चाहिँ जम्मै असीम शाह बाहेक सबै रविका मान्छे मात्रैले जिते, रविकै हातमा छ अहिले पनि, बालेनको त केही छैन, रविकै कब्जामा छ, जसले फकाएर बालेनलाई आफूसँग ल्याए, तर पुरै मूल नेतृत्वमा चाहिँ रवि नै छन्, रविकै मान्छे छन् भनिन्छ। कसरी हेर्नु भएको छ यसलाई महामन्त्रीदेखि लिएर?
अनि पार्टीलाई र पार्टी नै रविले बनाएको, बालेन पनि रविकै मान्छे, पार्टी पनि रविकै मान्छे। रवि भनेको व्यक्ति हो, पार्टी भनेको होइन निरन्तर हो, आजीवन हो। के अब माओवादीको जस्तो खतम हुनु पर्यो?
तर महामन्त्री हेर्नु न, अब विपिन आचार्य उहाँकै निकट पात्र हुनुहुन्छ, रविको निकट पात्र, संस्थापक हुनुहुन्छ उहाँ त झन्।
कसको? ठिक छ त। त्यो सबै पार्टी अहिले एकता सङ्घर्ष रूपान्तरणको सुरुवात फेसमा छ, एकता सङ्घर्ष रूपान्तरणको फेसमा छ पार्टी अहिले, बुझ्नुभयो? त्यो
यो कसको कब्जामा छ भनेर विश्लेषण गर्नु मिल्छ मिल्दैन?
मिल्दैन अहिले मिल्दैन हजुर।
तर जम्मै रविका मान्छेले त जिते भन्छ नि त यहाँ त।
त्यसका ठिक छ, ठिक छ, पछि फेरेस्ता आउँछ यसको, होइन?
सहमहामन्त्रीमा हेर्नुहोस् न तपाईँ,
अब त्यो मनोनित गर्ने हुन्छ, त्यहाँ धेरै कुरा हुन्छ।
निर्वाचित कुरा न मनोनित त टिका लगाउने कुरा त हो,
त्यो पार्टी भनेको आफ्नै सङ्गठनभित्रै निर्वाचित हुने कुराहरू हुन्, जनताले निर्वाचित गर्ने कुरा होइन नि त, होइन? त्यो त अब त्यहाँका प्रतिनिधिहरूले निर्वाचित गर्ने कुरा हो। जो भए पनि ती रविकै हुन्, ती बालेनकै हुन्। त्यो रवि नै हो, त्यो बालेन नै हो, जस्तो एउटै हो त्यो।
एउटै हो त्यसो भए।
त्यो दुईवटा भनेर तपाईँले विभाजित नगरिदिनुहोस्, उनीहरू गरिखान्छन्।
ए नदीको दुई किनार जस्तै हो,
न एउटै हो, मिसिने एकै ठाउँमा हो त्यो।
गुटो बुगुट छैन त्यसो भए, प्यानल भन्ने छैन।
न छैन, अहिले हुँदैन, अहिले हुँदै जाला होइन, तर अहिले त्यस्तो देखिनँ मैले।
सुरुमै सुरुवात भएर नभएको हो कि पछि हुन्छ कि पछि पनि नहोला?
सुरुवात भएर अब पछि त उनीहरूको विचार विश्लेषण होइन, एजेन्डाका कुरा हुन् होइन, प्रतिनिधिका कुराहरू हुन्, पछि त होला नि केही न केही। तर फेरि सिङ्गल एक्लै त्यस्तो पनि हुनु हुँदैन, तानाशाह हुन्छ होइन, त्यस कारणले फरक हुनैपर्छ।
हस्, समयको लागि धन्यवाद।
हस्, धन्यवाद हजुर।